नमस्ते दर्शकवृन्द, पवित्र गार्डन्समा फेरि स्वागत छ। आज म हजुरलाई यो नागचम्पाको विषयमा सबै जानकारी दिनेछु। हजुरहरूको एकदम मजाले लस्ट्रमै गरेर मजाले फुलेको छ होला, तर मेरो फुलेको छैन। किन फुलेको छैन यो जानकारी सबै हजुरलाई मैले सेयर गर्नु चाहेँ। स्किप नगरिकन हेरिदिनुहोस्, अनि मात्रै मेरो जस्तो हुँदैन, हजुरको फस्टाएर आउनेछ। हेर्नुहोस् साथीहरू, यसलाई भन्छ नागचम्पा, तर हामी नेपालीहरूले चुवा पनि भनेर भन्दो रहेछौँ है त। अनि यसको सेप चाहिँ यस्तो नागको फन हुन्छ नि, फा गर्दाखेरि फन आउँछ नि, त्यस्तै खालको डिजाइनमा हुन्छ र नागचम्पा भनेर भनिन्छ। अनि यो चाहिँ एकदम सेतो कलरमा बास्ना दिन्छ है त। जुन महिनादेखि चाहिँ एकदम फुल भएर ढकमक्कै भएर फुल्ने सिजन आइसक्यो। मैले यो सोचेर यो भिडियो बनाउनु खोजेको कि मेरो यसरी यस्तो भएको छ भने सायद मेरो साथीहरूको पनि कतिको यस्तो भइरहेको छ, मलाई फोन गरेर पनि सोध्नुहुन्छ। यो नागचम्पा मात्रै नभएर कुनै पनि प्लान्ट अहिले फुल्ने सिजनमा चाहिँ नफुलेर यस्तो पहेँलो पात भएर बसेको छ कि अलिअलि मात्रामै फुलेको छ कि आफ्नो फर्मालिटी मात्रै पुरा गरेको छ कि बिरुवाले अहिले फुल्ने सिजनमा भनेर चाहिँ यो भिडियो मैले सेयर गर्नु खोजेँ है त साथीहरू। तर अहिले यो नागचम्पालाई यसको तल यो पोटहरू चेन्ज गर्ने, रिपोर्टिङ गर्ने टाइम पनि होइन। अनि यस्तै गरेर यसरी पहेँलो भएको छ, यस्तो हेर्नुहोस्, यो अहिले फुल्ने सिजनमा यस्तो पहेँलो पात चाहिँ हुँदैन है त यो नागचम्पाको, हेर्नुहोस्। तर यसमा के चाहिँ रोग लागेको छ साथीहरू, अनि हजुरलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। मैले अब यो पोहोरको बोट हो मेरो, फेब्रुअरी महिनामा रिपोर्टिङ गर्नु पर्थ्यो, तर बिरुवा सानो हुनेको कारणले मैले रिपोर्टिङ पनि गरिनँ। अनि यसरी नै अब यो पत्ता चाहिँ यसरी गरेर अब झार्नु पर्यो। अब सुकेको झन् साह्रो फङ्गस लाग्छ, लाई लाग्छ, यसरी पहेँलो राख्यो भने त हामीले नचुडाए पनि यो पहेँलो भाग चाहिँ यत्तिकै झरेर जान्छ। अब अहिले यो चुडाम्ला। अनि यहाँ अब यसको समस्या यो बोटमा छैन, किनभने यो बोटमा चाहिँ लाई पनि लागेको छैन, कोही फटेङ्ग्रा किराहरूले खाएको पनि छैन, केही भएको छैन। अनि यो मैले 12 इन्चीकोमा रोपेको छु। अनि यसमा के भएको छ अब रिपोर्टिङ गर्नु त नहुने हो, तर अहिले मैले यसलाई खोलखाल पारेर हेर्नेछु है त साथीहरू। यस्तो गरेर ढलाउनु पर्यो। अब के गर्नु त, के चाहिँ छ यसमा, अब यसको उपचार त गर्नु पर्यो। अनि पानी जमेर चाहिँ बसेर चाहिँ अब पानी यो होलबाट चाहिँ गमलाको होलबाट गएन भन्दाखेरि पनि पानी पनि सबै वेल ड्रेन भइरहेको छ, पानी जमेको पनि छैन। के चाहिँ भएको छ त साथीहरू? रुट बाउन्ड त भएछ, तर मैले अस्ति फेब्रुअरीमै यसको चेन्ज गर्नु पर्थ्यो, तर मैले गरिनँ। र पनि फुल्छ, अब मौसममा त समयमा त फुल्छ यो फुलले भनेर मैले केही वास्ता गरिनँ है त साथीहरू। अब के चाहिँ छ त यसमा हेरौँ। ए देख्नुभयो त, यस्तो खोम्ले किरा रहेछ है, हेर्नुहोस् त यो खोम्ले किराहरू आमो टन्नै रहेछ नि, हेर्नु त। त्यही भएर चाहिँ यसरी नसप्रेको रहेछ साथीहरू। हजुरहरूको पनि अब यस्तै भएर बसेको छ भने चाहिँ नडराउनुहोस्। अब रिपोर्टिङ गर्ने बेला होइन, अहिले त मध्ये फुल्ने बेला हो भन्दैमा हामीले यत्तिकै यो बिरुवालाई राख्यो भने त हाम्रो बिरुवा मर्छ। बरु मर्नुभन्दा बौलाउने निको भन्छ नि साथीहरू। बरु यत्तिकै यो किराले खाएर बोट बिरुवा हाम्रो मर्नुभन्दा त बरु हामीले चाहिँ समयमै हेरेको राम्रो होइन त साथीहरू, उपचार गरेको राम्रो होइन त, बरु ठहरै मरेर जानुभन्दा त। ओ my God, कति चाहिँ रहेछ, कति चाहिँ रहेछ नि साथीहरू। बरु यत्रो यो खोम्ले किराको बच्चा यत्रो यत्रो हुर्किँदो रहेछ। अनि कति साथीहरूले भन्नुहुन्छ कि यसलाई कसरी हटाउने भनेर भन्नुहुन्छ। यसलाई हटाउने तरिका यही हो, गमलाको माटो चाहिँ घोप्टो पारेर चाहिँ अनि यो सबै यो केलाउनु पर्छ, नै त भने यो औषधि हाल्दाखेरि पनि कति चाहिँ मर्छ साथीहरू, त्यही भएर मर्दैन के। त्यस कारणले यसको उपाय यही हो कि पोटलाई रिपोर्टिङ गर्नुपर्छ। अनि यो किरा चाहिँ कसरी आउँछ भनेर भन्नुहुन्छ, एउटा कालो खालको किरा हुन्छ, मैले पहिलाको भिडियोतिर पनि भनिरहेको छु। एउटा कालो किरा चाहिँ पस्छ, त्यो पखेटावाला किरा चाहिँ पस्छ, पसेर चाहिँ अन्डा पारेर चाहिँ अनि यो अन्डाबाट चाहिँ यो खोम्ले किरा यस्तो निस्किएको हुन्छ है त साथीहरू। हेर्नुहोस् त, नै त भने मेरो बोट अहिले नहेरेको भए त भुसुकै मर्ने, 100% मर्ने रहेछ नि साथीहरू। हेर्नुहोस् यी अब यो हेर्नुहोस्, यहाँ मैले अहिले यति टक्राउँदाखेरि पनि अलिअलि निस्किरहेको छ। अनि यो मैले अब यो जरा पुरा निकाल्नु सकिनँ, यो जरा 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 भित्र त पुरा बसेको छ नि त, अवश्य पनि बसेको छ। यहाँ यस्तो गरेर कोट्याएर निकाल्दाखेरि पनि जराहरू भाँच्ने मलाई टेन्सन भयो। त्यस कारणले अब म धारामा जानेछु है त, यसलाई लगेर चाहिँ। अब धारामा चाहिँ के के गर्नुहुन्छ पवित्र दिदीले हेर्नुहोस्। अब यो मुनि मुनिको त निकाल्नु सकिँदैन साथीहरू, अनि गमलामा पानी हाल्नुहोस् अनि यसरी नै यस्तो गर्नुहोस्, नै त भने यो धारामै लगेर हजुरले चाहिँ यसरी सबै यस्तो गरेर निकालिदिनु पर्छ है त साथीहरू। यसरी एउटा पनि यसमा माटो राख्नु हुँदैन, जरा जराबाट पुरा जानुपर्छ है त। अनि ठुल्ठुलो यसरी जरा जरा यस्तो ठुल्ठुलो भएको हजुरले यसलाई कटिङ पनि गर्नु सक्नुहुन्छ। मैले चाहिँ यसमा ठुल्ठुलो जरा भएको चाहिँ यो कटिङ गरिदिनेछु। अनि यति मात्रै धुलाएर मात्रै हुँदैन, अझै यसको प्रोसेस अझै बाँकी छ। हेर्नुहोस् साथीहरू, यतिको पानी सफा हुन्जेल तक मैले यसलाई सबै क्लिन गरेँ। अनि यो ठुल्ठुलो ठुल्ठुलो यसरी जस्तो कि मैले यो ठुल्ठुलो भएको जराहरू चाहिँ यसरी कटिङ गरिदिएँ। मैले रिपोर्टिङ पनि गरेको थिइनँ, रुट बाउन्ड पनि धेरै भएको रहेछ। अनि क्वेसन आउँछ कि यो कटिङ गर्दाखेरि मर्दैन सिस्टर भनेर क्वेसन आउँछ त, तर मर्दैन। यो ठुल्ठुलो हाँगा काट्यो भने नि यो मसिनो यो हाँगाले चाहिँ सपोर्ट गरेर चाहिँ हाम्रो बिरुवा मर्नुमा बचाउँछ। यो हाँगा भयो भने इनफ हुन्छ। अनि अब यति चाहिँ सफा गरेँ मैले। अनि यो हेर्नुहोस् त, यो कटिङ गरेर घाउ भएको छ नि त, होइन त? अनि अब यो घाउको उपचार त गर्नु पर्यो। अब यतिकै म यसमा मलम लाउँदिनँ है त साथीहरू, किनभने यो सबैलाई नै प्रोटेक्सन होस् भनेर चाहिँ मैले फन्जिसाइड लाउने छु। फन्जिसाइड कुनै पनि कम्पनीको हुन्छ है त साथीहरू। मैले चाहिँ अब यो सकिन आँटेको छ, अनि यसमै अब यस्तै गरेर चाहिँ घोलमिल गरिदिन्छु। यसरी निलो कलरको पनि हुन्छ, सेतो कलरको पनि हुन्छ है त साथीहरू। यसरी नै यति कलर आयो भने बस इनफ हुन्छ है त साथीहरू। यो लु भयो, यो फन्जिसाइड लगाइसक्यो। अब यसरी निकालेर चाहिँ अनि यसमा सट्टै फन्जिसाइडमा यसरी डुबाइदिने। अनि अब जाम अघिकै ठाउँमा। अनि यति धेरै मैले निकालेँ साथीहरू, तपाईँले देख्नुभयो। फेरि पनि वान सेकेन्ड देखाउन चाहेँ। अनि क्वेसन आउँछ कि फेरि यही माटोमा रिपोर्टिङ गर्नु मिल्छ भनेर भन्नुहुन्छ पक्कै पनि हजुरहरूले है त। यही माटोमा रिपोर्टिङ गर्नु फेरि रोप्नु मिल्दैन, किनभने हामीले जति पनि यस्तो गरेर खोज्दा, जति गर्दाखेरि यस्तो गर्दा खोज्दा पनि हामीले काहीँ न काहीँ भेट्छौँ। तर यसलाई चाहिँ हामीले घाममा सुकाएर चाहिँ जबसम्म फुरुरुरु परेर माटो हुन्छ नि तबसम्म हामीले सुकाउनु पर्छ। अनि मात्रै किराहरू सबै मर्छ। अनि किराहरू हामीले अब यसो केलाई मलाई गरेर यतिकै राखेको हो नि त यो त। अनि किराहरू मरेपछि मात्रै अनि यसलाई मल माटो दिएर अर्कै बिरुवाहरू केही रोप्नु सक्नुहुन्छ। पोटमा पनि अब कहीँ छ कि भनेर यो अलिअलि यो सबै खोर्सा खोर्सी पारेर सबै एउटा पनि यसमा माटो राख्नु हुँदैन। अनि यो माटो चलाउनु हुँदैन। यो खोम्ले किरा लागेको कुनै पनि प्लान्टमा हजुरको खोम्ले किरा लागेको छ भने त्यो खोम्ले किरा लागेको माटो चाहिँ चलाउनु हुँदैन है त साथीहरू। ए हेर्नुहोस् न, यहाँ बोल्दा बोल्दै यहाँ नि कति केलाउँदाखेरि पनि यसरी आउँछ। अनि अब म अर्कै सोइल मिक्स हजुरलाई देखाउने छु। हेर्नुहोस् साथीहरू, यो चाहिँ मेरो अर्कै माटो हो। अघिको माटो चाहिँ उतानिर मैले सुकाइराखेको छु भने यो अर्कै माटो हो, मेरो एकदम फ्रेस राम्रो माटो छ। यसरी नै मैले यसलाई पनि घाममै सुकाएर राखेको थिएँ बिहान, त्यति मजाले सुकिसकेको छैन। यो चाहिँ अर्कै गमलाको माटो हो है त साथीहरू। अनि अब यो फुललाई चाहिँ के चाहिँ सोइल मिक्स बनाउने हो त? अनि मैले चाहिँ के गर्छु भने यो बलौटे माटो छ, बलौटे माटो छैन भने हजुरले बलुवा पनि मिक्सअप गर्नु सक्नुहुन्छ। मेरो बलौटे माटो भएर यसमा मैले बलुवा हालिनँ। अनि हजुरले कुनै पनि गाईको मल एकदम सुकेको पुरानो भएको गाईको मल लाउनु सक्नुहुन्छ, छैन भने मैले चाहिँ यो बर्मी कम्पोस्ट मल लाउनु सक्नुहुन्छ है त साथीहरू। यो बर्मी कम्पोस्ट हालिसकेँ है त साथीहरू। अनि मैले चाहिँ अब यो निम खली हुनु एकदम जरुरी छ भन्छु, किरा नलागोस् भनेर। तर खोम्ले किरा चाहिँ पसिहाल्छ अनि खोम्ले किरा जन्माइहाल्छ कि साथीहरू। अरू किरा नलागोस् भनेर यो निम खली चाहिँ एकदम हामी फुल प्रेमीहरूले चाहिँ निम खली चाहिँ एकदम लाउनु जरुरी छ है त साथीहरू। अनि त्यसमाथि यो जरा फस्टाउनुको लागि हामीले बोन मिल हाल्नु जरुरी छ। बोन मिल हाल्ने कारण चाहिँ के हो भने जरा राम्रो फस्टायो तन्दुरुस्त भयो भने चाहिँ हाम्रो फुल चाहिँ धेरै मात्रामा फुल्छ। अरू एकदम तन्दुरुस्त भएर जरा बलियो भयो भने ढल्ने हुँदैन अनि एकदम दामी गरेर फुल्छ। केरा खाइसकेको केरा चाहिँ कटिङ गरेर चाहिँ सुकाएर राखेको यो केराको यसरी हालिदिएको छु है त साथीहरू। यो केराको भनौँ न यो बोक्रा। अनि साथीहरू यो चिया रङको मल चाहिँ मसित चाहिँ चिया रङ खाइसकेको चिया रङ चाहिँ मसित जहिले पनि एभाइलेबल हुन्छ, किनभने तपाईँको दिदीले चाहिँ बजारबाट कन्ट्याक्ट गरेर ल्याउनुहुन्छ र मसित चाहिँ एभाइलेबल छ। अनि यो चियाको रङ पनि एकदम राम्रो हुन्छ है त साथीहरू। अनि मैले यति हालिसकेपछि चाहिँ मजाले स्वाइँ स्वाइँ यसरी मिक्सअप गरिदिनुपर्छ यसलाई। हाम्रो नागचम्पा चाहिँ हाम्रो 6-7 महिनै फुल्छ है त साथीहरू। त्यही गर्मी भयो भने मात्रै अलिअलि फुल्नु छोड्छ, नै त भने त्यहाँबाट चाहिँ अलिकति 2-3 महिना डोर्मेन्सीमा जान्छ, त्यहाँबाट चाहिँ फेरि मजाले फस्टाएर फुल्छ है त। अनि यसरी नै मैले यसरी मिक्सअप गरिसकेँ। अनि अब यत्रो साइजको फुललाई चाहिँ हामीले 12 इन्चीको गमलामा हाल्नु जरुरी छ। अनि फेरि अब यसको कटिङ सर्छ कि सर्दैन भनेर पनि क्वेसन आउँछ पक्कै पनि। कटिङ चाहिँ अहिले सार्ने बेला होइन, मध्ये फुल्ने बेला भएको छ साथीहरू। यसको सार्ने बेला चाहिँ, कटिङ सार्ने बेला चाहिँ फेब्रुअरी मार्च महिनामा मात्रै हो कटिङ सार्ने। अहिले त जुलाई महिना लागिसक्यो, कटिङ चाहिँ नसार्नुहोस्, मजाले फुलिराखेको छ होला साथीहरूको। फुलिराखेको बिरुवा चाहिँ हजुरले चाहिँ बोट चाहिँ त्यसलाई कटिङ नगर्नुहोस् है त साथीहरू। यसरी नै गरेर यो फन्जिसाइडमा डुबाएको मैले यो चाहिँ अब यसरी ठ्याक्क यसरी गहिरो पारेर यतिको ठिक्कै गहिरो पार्नुहोस्, नै त भोलि पर्सि चैत वैशाखको हावाले फेरि ढलाउने गर्छ। अनि यसरी बिचमा राखेर चाहिँ सेन्टर हुनु जरुरी छ। अनि यसको वेल ड्रेन हुनुको लागि यो गमलाको तल फेदमा चाहिँ होल छ कि छैन त्यो पनि एकदम विचार पुऱ्याउनु पर्छ है त साथीहरू। अनि अघिकै मेरो यो बाल्टीको नै फन्जिसाइड फेरि सर्रै फन्जिसाइडको पानी चाहिँ फेरि सर्रै मैले हालिदिनेछु। एक खेप चाहिँ सुरुमा चाहिँ मजाले भिजाउनु पर्छ, त्यहाँबाट धेर भिजाउनु पर्दैन। अनि पानी चाहिँ कति खान्छ भन्दाखेरि चाहिँ यो बिरुवाले चाहिँ पानी चाहिँ धेर धेर खाँदैन है त साथीहरू। पानी चाहिँ हजुरले चाहिँ अब सुक्खा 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 भएपछि चाहिँ अनि मात्रै हाल्नुपर्छ। अनि यसको लोकेसन कहाँ राख्नुपर्छ भन्दाखेरि चाहिँ मध्ये घाम आउने ठाउँमा, हजुरको बिहानदेखि बेलुकासम्म घाम आउने ठाउँमा राख्नुपर्छ।
अनि मात्रै मजाले फुल्छ है त। यो सेमी सेटको बिरुवा होइन। अनि यो फन्जिसाइडको पानी मैले सरर यसरी नै दिनेछु है त, किनभने मैले अघि फन्जिसाइड लिक्विडमा लगाएको छु भने यो लिक्विडको लिक्विडै यसरी नै चट्टै लगाइदिनेछु यसरी नै। अहिले फिलहाल चाहिँ मैले बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा राख्दिनँ, एक समयको घाम आउने ठाउँमा मात्रै राख्नेछु है त साथीहरू। अनि कस्तो लाग्यो साथीहरूलाई आजको भिडियो? आशा छ हजुरहरूलाई यो भिडियो एकदम फाइदाजनक लाग्यो होला है त साथीहरू। मेरो नयाँ नयाँ साथी जुडिराख्नु भएको छ, जुडीहरू सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस् है त। मन पऱ्यो भने यो भिडियो लाइक गरिदिनुहोस् मेरो भिडियोमा आएर। अनि मनमा अझै केही खुल्दिल लाग्यो कि मदेखि केही मिस्टेक भयो कि हजुरहरूले पनि त जान्नुभएको छ नि त होइन साथीहरू, मैले मात्रै जान्नु भन्ने छैन। मलाई कमेन्ट लेखी पठाउनुहोस्। हजुरको बोट बिरुवा अहिले यो गर्मी मौसममा फुल्ने फुलहरू कुनै पनि अब यस्तो पहेँलो पात भएर गिङ्ग्रिङ्गे फुलौँ कि नफुलौँ भइरहेको छ भने चाहिँ यस्तै गरेर चाहिँ रिपोर्टिङ गर्नुहोस्, चेक गर्नुहोस् भन्न चाहन्छु। थाहा नभएको साथीहरूलाई पनि थाहा होस्, सेयर गरिदिनुहोस् है त साथीहरू ल। अनि अझसम्म एकदम समय लिएर हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। नयाँ भिडियोको साथमा नयाँ जानकारी लिएर आउनेछु साथीहरू। अहिलेको लागि तपाईँको दिदी नमस्कार, अर्को भिडियोमा भेटौँला, बाई बाई।